हामी हाम्रो स्वखेल पोखरी जाँदैछौँ। काठमाडौँ सहरबाट 16-17 किलोमिटरभित्र रहेको एकदमै स्वच्छ हावा आउने हरियालीमा बस्नलाई एकदम शान्त ठाउँ पोखरी जाँदैछौँ। अहिले पानीको कारणले अहिले बाटोसाटो अलिअलि हिलो छ, हामी बिस्तारै जाँदैछौँ बाइकमा। हामी धमाधम गइरहेका छौँ। कतै यहाँ चाहिँ पानी कतै पऱ्यो भने कतै पर्दैन, कहीँ पऱ्यो कहीँ पर्दैन, त्यस्तै छ। लगभग लगभग हामी झन्डै झन्डै अब पुगिसकेका छौँ। हाम्रो तौथली पातिङ्गल भ्लग हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो साथ समर्थन र धेरै धेरै माया छ। हजुरहरूलाई दैनिक शुक्रबार जस्तो यो शुक्रबारको भ्लग पनि आइसकेको छ। हामी नयाँ नयाँ कन्टेन्टमा नयाँ नयाँ कथावस्तुमा भ्लगहरूलाई ल्याइरहनेछौँ। अब चाहिँ हेर्नुहोस्, अब ट्याक्क लाएर पोखरी जाने बाटो। आज चाहिँ हामी उता भाइरल पुल नगइकन पोखरी गइरहेका छौँ।
भाइरल पुल नेक्स्ट टाइम जाने हो गाइस।
आज चाहिँ हामी यता पोखरी मात्र गएका छौँ, भाइरल पुल चाहिँ नेक्स्ट टाइम जाँदैछौँ। ट्याक्क लाएर पानी झमझम परिरहेछ। अनि रहन साथ ठ्याक्क आइपुगिसकेका छौँ हामी भाइरल पुल नगइकन पोखरीमा। ओ आज नि सुटिङ रहेछ। ठेन्टरे आइसकेका छौँ हामी। ठेन्टरे जय होस्, हामी आइपुगिसकेका छौँ। यहाँहरू घुमघाम गरेर नै फर्किने क्रम छ। हाम्रो मन्दिर छ यहाँ, धमाधम पानी फेरि पर्ला जस्तो छ। यहाँ अलिकति अलि जम्छ पानी, यहाँ चाहिँ अलिकति होस पुऱ्याएर हिँड्नु पर्ने छ। ओ ग्याड्याङ गुडुङ गरेको छ। हामी भ्लगको लागि आज यस्तो पोखरी आइदिएका छौँ बस्नको लागि। यहाँ पिपलको बोट चौतारी चौतारी छ। हाम्रो प्यारो पोखरी स्वखेल पोखरी करिब करिब काठमाडौँ सहरबाट 16-17 किलोमिटर छ भने यहाँ एकदम आनन्दको यहाँ बस्ने ठाउँ चौरहरू। घाम लागेको बेला आउनु होला है, पानी परेको बेला अब जेठ असारमा त पानी पर्छ, अलिकति बस्न पनि समस्या पर्छ पानी परेपछि चाहिँ यहाँ। अनि त्यो पछि घाम लागेको बेला भयो भने चाहिँ मजाले चौरमा बसेर ड्राई पिकनिकहरू पनि गर्न सक्नुहुन्छ। हाम्रो सुन्दर शान्त पोखरी, अलिकति उता भाइरल पुल छ, त्यहाँ हरियो वन देखिरहनु भएको छ। केही समय अगाडि त्यहाँ डढेलो लागेको थियो, त्यही भएर काहीँ काहीँ सुकिया जस्तो रुख पनि देख्नु भएको छ। र अहिले चाहिँ हामीले सबै आगो नियन्त्रण गरिसकेका छौँ। हरियाली नै हाम्रो धन हो, कृषि नै हाम्रो मन हो। हामी जस्तै धेरैजना साथीहरूलाई रमाइलो दिने उद्देश्यले नै यो भ्लग निर्माण भएको हो। खुल्ला शान्त रहेको छ पोखरी, असाध्यै रमाइलो छ। माथि माथि लेकमा गाई चरिरहेको छ। चटपटे पसल आज अलि खाली नै छ। यहाँ टिकटक बनाउन सुरुवात हुँदैछ। र तौथली पातिङ्गल भ्लग दैनिक शुक्रबार आउनेछ। तौथली पातिङ्गल भ्लग हरेक शुक्रबार बेलुका 7 बजे नभुल्नुहोला। अरू दिन अरूलाई दिए पनि शुक्रबार बेलुका 7 बजे हामीलाई दिनुहोला। पोखरीमा छौँ अहिले हामी, जहिले पनि हाम्रो पारा हुन्छ दामी। कति रमाइलो छ हाम्रो यो पोखरी, आनन्द आउँछ आफ्नो गाउँठाउँमा घुम्दाखेरि। आफ्नो गाउँठाउँलाई मन मुटुमा राखेर हिँडेको छु जहिले पनि हाम्रो तौथली पातिङ्गल भ्लग टिम। यस्तो सुन्दर शान्त हरियालीमा हुर्किएको भाइकेसी हुँ म। सम्पूर्णलाई धेरै धेरै माया भन्न चाहन्छु। अलिकति पानी जम्यो भएर हिँड्न पनि अलिक अप्ठ्यारो भइरहेको छ। जय शिव शम्भो। रक्षा गरून्। हामी तौथली पातिङ्गल भ्लग हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्द श्रोताहरू हामीलाई सधैँभरि माया गरिदिनु होला।
पानी परेका कारणले अहिलेसम्म घाम लगाएर मान्छेहरू थियो, धमाधम पानी पर्न साथ दौडा दौड दौडा दौड गरेर जानुभयो। अहिले चाहिँ यत्तिको छ। यो चाहिँ हाम्रो ठ्याक्क पोखरी मुनि रहेको पुराना पुराना लगभग 40-50 वर्ष 60 वर्ष अगाडिका घरहरू पनि हामीले अहिलेसम्म जोगाइरहेका छौँ। भूकम्पले क्षति पुर्याए पनि अलिकति हामीले त्यसलाई मर्मत गरेर पुराना इतिहासकालमा बनेका घरहरूलाई हामीले जोगाइरहेका छौँ। हामी चाहिँ अहिले अब चाहिँ पोखरीको भाइरल रहेको सिङ्गल ट्रीमा जाँदैछौँ। अगाडि हिँडिरहनु भएको छ देव सर। अहिले चाहिँ छौँ हामी पोखरीमा। त्यहाँ माथि चाहिँ सुटिङ भइरहेको छ, गाई साई चरिरहेको छ। अलि बेलुका पख साँझ पखको समय छ। हाम्रो भ्लग 7 बजी आउने भएका कारणले हामी चाहिँ धमाधम यहाँ आनन्द फ्रेस हावा सँगसँगै घुमफिर गर्ने कार्यक्रम भइरहेको छ। शुक्रबार बेलुका 7 बजी हेरिरहनु हुने चौथली पाथिङ्गल भ्लगका दर्शकवृन्दहरूलाई हाम्रो भित्री मनबाटै माया। अब चाहिँ पानी नि पर्यो, अब चाहिँ ठ्याक्क हामी जाँदैछौँ। ठ्याक्क लगाएर बाइक साइक स्टार्ट भइसकेको छ। ल ल ल, अब झ्याप लाएर चढ्दैछौँ। भौँ भौँ वान ना ना ना।
पावर ब्याङ्क छ नि। तो गाइस, अब हम चाहिँ सोखेल ओह्रालो राखेको
अब चाहिँ लाग्दैछौँ हिलोमा च्याम्ल्याङ च्याम्ल्याङ। मोटरसाइकल पौडी खेल्दैछ। हामी चाहिँ धमाधम लाइक गरिरहेका छौँ। पानीले हानिरहेको छ हामीलाई। पानीसँग हामी सामना गरेर लाग्दैछौँ अगाडि।
पुरै रातो माटो छ है
पुरै रातो माटो छ, चिप्ल्यो भने डोडालो भाँचिन्छ
भन्ने हामीलाई लागिरहेको छ।
छ, तर हामी चिप्लिँदैनौँ किनकि हामी आज बाइकमा छौँ नि त।
ब्रेक फेल भयो,
ए ए ए झन्नै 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 झन्नै
ब्रेक फेल भयो भने चाहिँ के हुन्छ?
ब्रेक फेल भयो भने पाङ्रा घुम्छ। पाङ्रा घुमेपछि जोतिन्छ। जोतिएपछि के हुन्छ भन्दाखेरि घाउ चोट पटक लाग्छ। घाउ चोट पटक लागेपछि के हुन्छ भने अस्पताल गइन्छ। हामीलाई लगाइरहेको ए ए ए घुम्ती घुम्ती रोड पनि गइसक्यो। अब चाहिँ बिस्तारै अब नास्पाती खाने बेला हुँदैछ। नास्पातीमा चाहिँ फल लाग्दैछ बिस्तारै। अब केही समयपछि यो भदौ असोजमा खाइन्छ नास्पाती चाहिँ। अहिले चाहिँ आरू आल्चाहरूको बेला भइरहेको छ धमाधम।
फुल अफरोड हो यो बाटो।
बाटो त अलि अब के भन्नु, अब यो हिल्ली बाटो हुन्छ अब पर्खामासमा है, अलि अफरोडै छ। अब हाइवे साइवे होइन यो, अलिकति हामी गाउँघरको बाटो यस्तै हो।
किनकि पानी परेर गया है।
पानी पर गया हामी चिप्ली गया, पर हम नै लडिङ्गी, हामी घरतिर लाग्यौँ, घरतिर नै लाग्यौँ, अर्की लोकेसनमा लाग्यौँ। मुनि मुनि तरकारी फार्म, तरकारी खेती,
धान पनि रोप्दैछ।
अब धान पनि रोपिँदैछ धमाधम। अब जताततै हरियालीको मौसम, जेठ असार हो, साउन पनि हरियालीको एकदम।
वैशाख।
वैशाख नै हे, वैशाख सुक्खा महिना हे। जेठ असार साउनमा चाहिँ धानहरू धमाधम रोपिन्छ भने मकैबारी हरियाली जताततै हरियाली देख्दाखेरि मनै आनन्द हुन जान्छ।
बहुत सारे धनिया खेती हो गया यार इधर ही लोग ये जमीन में बहुत अच्छा है। वो देखो वो पावर हाउस देख रहा है ना, लोग पावर हाउस है उधर। आज हम जा नहीं सकता है क्योंकि आज बहुत बारिश हो गया है ना, इसके लिए आज हम उधर जा नहीं सकता है।
यो खानेपानीको पाइपबाट चाहिँ हाम्रो ललितपुरमा चाहिँ यहाँ अलिकति मुनिबाट शुद्धिकरण गरेर चाहिँ पानीहरू लाने गरिरहेका छौँ।
भाई ये बाटो देखा बहुत डेन्जर है,
यो चाहिँ बर र पिपलको जोडी भनिन्छ, बिहे गरिन्छ नि बर पिपलको, त्यही हो हाम्रो यहाँ बिहे भएको छ बर पिपलको। यहाँ चाहिँ बाटो यस्तो रहेको छ,
बहुत डेन्जर है ना यता
बहुत डेन्जर है यहाँ। यहाँ लड गइङ त मर गइङ, घुम्ती घुम्ती रोड है यहाँ।
घुम्टी घुम्टी रोड है।
तर हाम्रो तौथली पातिङ्गल भ्लग हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकलाई हाम्रो डाँडाकाँडा हरियाली, बाटो साटो अनि त्यो पछि तरकारी खेती, किसानको सुख दुःख जस्ता विभिन्न कथावस्तुहरूलाई हामीले धमाधम समेटिरहेका छौँ। हाम्रो गाउँठाउँ एकदम राम्रो छ, एकदम प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ। यो चाहिँ हाम्रो पुरानो चन्द्र शमशेरको पालादेखिको पावर हाउस हो यो। लगभग कति 1900 भनेपछि 100 वर्ष भर लगभग 120, 121 वर्ष भयो जस्तो लाग्छ मलाई।
अब पावर हाउस
ये पावर हाउस नहीं जाएंगे।
पावर हाउस यही हो।
अब हम जाएंगे पावर हाउस। इधर हम लड़ नहीं सकता है।
बिस्तारै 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 तौथली पातिङ्गल भ्लग हेर्दै गर्नुहोला। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियो यति नै।
जय हो।